मानव कल्याण नै भगवद् गीताको मुख्य उद्देश्य हो। त्यसकारण मानिसले आफ्नो कर्तव्य गर्ने समयमा मानव कल्याणलाई प्राथमिकता दिन आवश्यकता हुन्छ। भगवद् गीता यो संसारमा ज्ञानको सबभन्दा बहुमूल्य स्रोत हो। यस पुस्तकमा भएका ज्ञानहरू एकदमै मूल्यवान छन् र ती ज्ञानहरूमा यति धेरै शक्ति छ कि यसले तपाईको जीवनलाई परिवर्तन गर्न सक्छ। यसको अध्ययनबाट तपाईले आफ्नो जीवनको महत्त्व बुझ्न सक्नुहुन्छ र जीवनलाई सहज तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। यदि तपाईले यो पुस्तकको ज्ञान जान्नुभयो भने तपाईलाई सफल बन्नको लागि कसैले पनि रोक्न सक्दैन। त्यसैले आज हामीले तपाईको जीवन सफल होस्, तपाईलाई जीवन जिउन सहज होस् भनेर भगवद् गीताबाट तपाईको जीवन बदल्ने कथाहरू लिएर आएका छौँ, जुन कथाहरूले तपाईको सोचलाई परिवर्तन गरेर तपाईको जीवनमा खुसी भर्नेछन्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। त्यो मध्ये नम्बर 1 मा छ घमण्डलाई जीवनबाट हटाउनुहोस्। घमण्डले तपाईलाई गलत बाटोमा अगाडि बढ्नको लागि प्रेरित गर्दछ। त्यसकारण तपाईले आजैदेखि यसलाई आफ्नो जीवनबाट हटाउनुहोस्। तपाईलाई थाहा छ कि छैन, धनको घमण्ड गर्दा धनको राजा कुबेरलाई ठूलो समस्या परेको थियो। त्यसकारण तपाईले पनि अहंकारलाई जीवनबाट हटाउनुहोस्। घमण्डलाई आफ्नो जीवनबाट हटाउनुहोस्। अहंकारले र घमण्डले तपाईको जीवनमा धेरै समस्याहरू निम्त्याउने गर्छ। यसको कारणले गर्दा तपाईले निर्दोष मानिसलाई, गाडीलाई वा कुनै पनि चिजलाई नोक्सान पुर्याउन सक्नुहुन्छ। अहंकारले कस्तो असर पार्छ भनेर भगवद् गीताको यो कथा सुन्नुहोस्। यो कथा सुनेपछि तपाईले सदाको लागि आफ्नो जीवनबाट घमण्डलाई हटाउनु पर्छ भन्ने महसुस गर्नुहुनेछ। अर्जुन मनबाट सफा र सज्जन भए पनि अर्जुनमा एक घमण्ड थियो। उनले सोच्थे कि उनको जस्तो बाण हान्ने मानिस कोही पनि छैन। अर्जुनको घमण्ड बढ्दै थियो, जसको कारणले गर्दा अर्जुन आफ्नो अहंकारमा परी उनले कुनै पनि विद्यालय नष्ट नगरून् भन्ने सोचेर अर्जुनको घमण्डलाई कृष्णले 3 पटकसम्म तोडेका थिए। ती 3 मध्ये एक घमण्ड हनुमानले पनि तोडेका थिए। तपाई हामीलाई सबैलाई थाहा छ कि महाभारतको युद्धमा कृष्ण अर्जुनको सारथी बनेका थिए र उक्त युद्ध पाण्डव पक्षले जित्नुमा पनि कृष्णको धेरै ठूलो योगदान थियो। त्यस्तै रुद्र अवतार हनुमान अर्जुनको रथको ध्वजामा विराजमान थिए। एक समय अर्जुनको हनुमानसँग भेट भएको थियो। हनुमानले रामपुरमा बसेर ध्यान गरिरहेका थिए। त्यही समय अर्जुन आइपुगे। हनुमानले अर्जुन त्यहाँ आइपुगेको थाहा पाएका थिएनन्। अर्जुनले रामपुर ढुङ्गाको देखेर हाँसिरहेका थिए। यतिकैमा हनुमानले अर्जुनलाई देखे। हनुमानले आफूलाई देखेको थाहा पाएपछि अर्जुनले घमण्डका साथ भने, म तिम्रो ठाउँमा भएको भए यस्तो ढुङ्गाको पुल बनाउने कष्ट गर्ने थिएन। मैले रामजीलाई बाण हान्न लगाएर बाणको पुल बनाउँथेँ, किनकि राम एकदमै राम्रो बाण हान्ने व्यक्ति हुनुहुन्छ। के रामजी यसको लायक हुनुहुन्न थियो र? अर्जुनको कुरा सुनेपछि हनुमानले भने, हेर अर्जुन, यहाँ बाणको पुलले कुनै पनि काम गर्दैनथ्यो। यदि हामीले बाणको पुल बनाएको भए हामी कसरी लङ्का पुग्न सक्थ्यौँ? यहाँ हामी धेरै बाँदरहरू छौँ। यदि एक बाँदर पनि त्यो पुलमा हिँडेको भए त्यो पुल टुट्ने थियो। त्यसकारण यो अवस्थामा बाणको पुलको कुनै पनि काम छैन। अर्जुनले आफूमा घमण्ड बढाउँदै भने, बाणको पुललाई एकजना बाँदरले टुटाउन सक्दैन। आज म तिमीलाई देखाउँछु, म यहाँ बाणको पुल बनाउँछु जसमा तिमी हिँड्नेछौ। यदि उक्त पुल टुट्यो भने तिमीले जित्नेछौ, तर यदि उक्त पुल टुटेन भने तिमीले मैले भनेको मान्नुपर्नेछ। यसपछि हनुमानले अर्जुनलाई बाणको पुल बनाउन आज्ञा दिए। अर्जुनले पुल बनाए। हनुमान जय श्री राम भन्दै उक्त पुलमा हिँडे, तर पुल टुट्यो। यो देखेर अर्जुन निराश भए। अर्जुनलाई महसुस भयो कि उनले राम्रो गरिरहेका छैनन्। उनलाई आफ्नो घमण्डको बारेमा थाहा भयो। आफूले गरेको घमण्डको बारेमा थाहा पाएपछि अर्जुनले भने, हे श्रेष्ठ बाँदर, मैले आफ्नो अहंकारको कारणले गर्दा भगवानको रामको अपमान गरेँ। मैले आफूलाई सबभन्दा श्रेष्ठ धनुबाण हान्ने व्यक्ति सोचेको रहेछु। मैले भगवान रामको ठूलो अपमान गरेँ। अब मैले यसको प्रायश्चित अग्निमा हिँडेर गर्न चाहन्छु। अर्जुनको कुरा सुनेपछि हनुमानले भने, हेर अर्जुन, हामीले कुनै पनि चिजमा घमण्ड गर्नु हुँदैन।
किनकि घमण्डले हामीलाई धेरै ठाउँमा नोक्सान पुर्याउँछ। आज तिमीले आफ्नो घमण्डको कारणले भगवान रामको अपमान गरेका छौ। तिमीले सोचेका थियौ तिमी जस्तो बाण हान्ने व्यक्ति कोही पनि छैन। अर्जुनलाई आफूले गरेको काम र व्यवहारप्रति पछुतो भयो, जसको कारणले गर्दा उनले एक आगो तयार गरे र आगोमा हिँडेर आफ्नो पापलाई मेटाउँछु भनेर अगाडि बढ्दै थिए। त्यही समय कृष्ण आएर भने, रोक। कृष्णले अर्जुनलाई उनको घमण्डको बारेमा सम्पूर्ण जानकारी दिए। अर्जुनले आफूले गरेको सबै गल्तीहरूको माफी मागे। जीवनमा घमण्डले निकै ठूलो असर पार्दछ भन्ने कुराको महसुस पनि गराए। चाहे भगवान होस्, चाहे राजा होस् वा सामान्य मानिस नै किन नहोस्, अहंकारले कसैलाई पनि फाइदा गर्दैन। यसका जति पनि छन् बेफाइदा मात्रै छन्। तपाईको अहंकारले गर्दा तपाईले पाएको सबै चिज पनि गुमाउन सक्नुहुन्छ। त्यसकारण कहिले पनि घमण्ड नगर्नुहोस्। तपाईको कारणले दोस्रो व्यक्ति पनि समस्यामा पर्न जान्छ। तपाईले आफूमा भएको घमण्डको कारणले अन्जानमा अन्य व्यक्तिको मन दुखाउन पुग्नुहुन्छ, अन्य व्यक्तिहरूको अपमान गर्न पुग्नुहुन्छ। तपाईलाई थाहा छ पाप धेरै हुन्छ, तर प्रायश्चित गर्ने ठाउँ धेरै कम मात्र हुन्छ। पछुताएर बाँच्नु कहिले पनि हाम्रो लागि राम्रो हुँदैन। पछुतोले हामीलाई जीवनभर पोल्छ। त्यसकारण तपाईले कहिले पनि यस्तो काम नगर्नुहोस् कि तपाईको घमण्ड तपाईलाई नै भारी परोस्। भगवान कृष्ण भन्नुहुन्छ, अहंकार र घमण्ड राम्रो होइन। उहाँ चाहनुहुन्थ्यो आफ्नो शिष्यबाट कुनै पनि पाप नहोस् र आफ्नो शिष्यमा कुनै पनि घमण्ड नहोस्, जसको कारणले गर्दा उहाँले अर्जुनको घमण्ड तोड्नु भएको थियो। यसैगरी नम्बर 2 मा छ, क्रोधलाई जीवनबाट हटाउनुहोस्। क्रोध भनेको आफूले विष पिएर अर्को मान्छे मर्छ भन्नु जस्तै हो। तपाईको क्रोधले तपाईलाई नै जलाउँछ। त्यसकारण तपाईले आफूभित्रको क्रोधलाई हटाउनुहोस्। यसलाई तपाईले जति धेरै पाल्नुहुन्छ तपाईलाई त्यति नै धेरै असर गर्दछ। कुरा द्वापर युगको हो। महाभारतको युद्ध हुनुभन्दा अगाडि कृष्ण, अर्जुन र भीम कुनै ठाउँमा जाँदै थिए। उनीहरूले बाटोमा एक जंगल भेटे। जंगल एकदमै डरलाग्दो र ठुलो थियो। उनीहरू जंगलमा हिँड्दै जाँदा रात पर्यो र उनीहरू हिँड्नै नसक्ने स्थितिमा आइपुगे। अँध्यारो धेरै परेपछि उनीहरूले त्यही जंगलमा बास बस्ने निर्णय गरे। उनीहरू तिनैजना थाकिसकेका थिए। त्यही समय भीमले भने, हामी सबैजना थाकेका छौँ, आज यही नै बास बसौँ। जंगल एकदमै घना देखिन्छ, यहाँ हामीलाई खतरा पनि हुन सक्छ। त्यसकारण पहिले म तिमीहरूको सुरक्षा गरेर बस्छु, तिमीहरू दुवैजना सुत। भीमको कुरा सुनेपछि कृष्णले भने, थकाइ त हामी तिनैजनालाई लागेको छ, हामी सबैले आराम गर्नुपर्छ। कृष्णको कुरा सुनेपछि भीमले फेरि भने, हामी पालै पालो बसौँ, तर सुरुमा म बस्छु, जब मेरो पालो सकिन्छ म सुत्छु, तपाईँहरू दुईजना मध्ये एकजना उठ्नुपर्छ। भीमको कुरामा दुवैजनाले सहमति गरेर उनीहरू धेरै हिँडेकोले थकाइ पनि धेरै लागेको थियो, त्यसकारण उनीहरू निदाए। भीम उनीहरूको सुरक्षाको लागि नसुती बसे। केही समयपछि अर्जुन र कृष्ण गहिरो निन्द्रामा परेका थिए। त्यही समय भीमले आफूतिर एउटा ठुलो आकृति आइरहेको देखे। त्यो एकदमै ठुलो राक्षस जस्तो देखिन्थ्यो, तर वास्तवमा ऊ एकदमै ठुलो राक्षस नै थियो। भीमलाई देखेर ऊ चिच्यायो। ऊ चिच्याएको देखेर भीमलाई रिस उठ्यो, उनी क्रोधित भए। यस घटनाको एक विचित्र असर पर्यो। जब भीम क्रोधित भए राक्षसको आकार बढ्न थाल्यो। केही समयपछि राक्षस फेरि पनि चिच्यायो। भीमलाई झन धेरै रिस उठ्यो र उनी अझै बढी क्रोधित भए। त्यो समयमा राक्षसको आकार झन बढ्दै गयो। भीम उनको सामुन्ने सानो हुन थाले, तर राक्षस उनीभन्दा धेरै ठुलो भयो। एक समय उनीहरूको युद्ध चल्यो। भीमलाई राक्षसले एक मुक्का प्रहार गर्यो र भीम आदि मूर्छा परे। यसपछि अर्जुनको उठ्ने समय भयो। अर्जुन उठे। अर्जुन उठेको देखेर राक्षस भाग्यो। भीम अर्धचेतन अवस्थामा सुतिरहेका थिए र अर्जुनले उनी गहिरो निन्द्रामा छन् भन्ने सोचेर भीमलाई बोलाएनन्। केही समयपछि फेरि भीमलाई भएको घटना अर्जुनसँग पनि भयो। त्यसैगरी राक्षस आयो र चिच्यायो। ऊ चिच्याएको देखेर अर्जुन क्रोधित भए। अर्जुन क्रोधित भएको देखेर उक्त राक्षसको आकार बढ्दै जान थाल्यो। उसको परिवर्तन देखेर अर्जुनलाई अचम्म लागिरहेको थियो। यी दुवैजना बीच युद्ध भयो, तर अर्जुनसँग राक्षसप्रति धेरै क्रोध भएको कारणले उनी राक्षसको सामुन्ने हलुका पर्न थाले।
अर्जुनले यो युद्ध हारे। अर्जुनले युद्ध हारेपछि कृष्णको उठ्ने समय भयो। उनी उठे र आफ्नो काम सुरु गरे। केही समयपछि उक्त राक्षस त्यहाँ आइपुगेर पहिला जस्तै गरी चिच्याउन सुरु गर्यो। यो देखेर कृष्ण मुस्कुराउँदै उठेर भने, तिमी के चाहन्छौ? यसपछि उक्त हात्तीको आकार बिस्तारै सानो हुँदै गयो। उनले उक्त राक्षसलाई आफ्नो हत्केलामा राख्दै भने, मैले साँच्ची नै भने, तिमी भन, तिमी के चाहन्छौ? यसपछि उक्त राक्षसको आकार अझै सानो हुँदै गयो। उनले उक्त राक्षसलाई कपडाले छोपेर कम्मरमा बाँधेर राखे। केही समयपछि उज्यालो भयो। कृष्णले भीम र अर्जुनलाई उठाएर भने, अब हामी योभन्दा पनि अगाडि बढ्न तयारी गर्नुपर्छ। उनीहरू बिस्तारै बिस्तारै अगाडि बढ्न सुरु गरे। अनि केही समय अर्जुनले सङ्कोच मान्दै रातिको समयमा भएको सबै घटना कृष्णलाई सुनाए। कृष्णले त्यो सबै प्रसङ्ग थाहा पाएका थिए। भीमतिर कृष्णले हेरे। भीम लज्जित महसुस गर्दै केही पनि बोलेनन्। मुस्कुराउँदै कृष्णले आफ्नो कम्मरमा बाँधेको राक्षसलाई निकाले र उनीहरूलाई देखाए। अर्जुन र भीम त्यसलाई देखेर छक्क पर्दै भने, त्यो राक्षस यही हो। उनीहरूको कुरा सुनेपछि कृष्णले भने, यो राक्षस होइन, राक्षस त तिमीहरूको मनमा घर बनाएको अनावश्यक क्रोध हो। जति धेरै तिमीहरू क्रोधित हुन्छौ यसको आकार त्यति नै बढ्छ, यो ताकतवर हुन्छ। यसको अगाडि तिमीहरू सानो देखिन्छौ। यसले जीवनमा आउने समस्यालाई पनि सङ्केत गर्छ। जब तिमीहरू जीवनमा कुनै पनि समस्याको सामना गर्नबाट जोगिन्छौ, यो नियन्त्रण बाहिर जान्छ, तिमीहरूलाई कमजोर बनाउँछ। मैले यसको कुरा हाँसेर सामना गरेँ, जसको कारणले गर्दा यसको आकार घट्दै गयो। जुन राक्षस थियो त्यो हाम्रो जीवनको सबभन्दा ठुलो समस्या हो। विपरीत स्थितिको सामना गर्नुको सट्टा त्यसको चिन्ता र क्रोध गर्नाले त्यसको स्थिति अझै गम्भीर हुँदै जान्छ। तर हामीले त्यसलाई हाँसेर सामना गर्यौँ भने यो सानो हुँदै जान्छ र अन्त्यमा हामीले त्यसलाई नियन्त्रण गर्न सक्छौँ। हो, तपाईँले जति धेरै आफूमा रिस पाल्नुहुन्छ तपाईँमा त्यति नै धेरै समस्याहरू थपिँदै जान्छन्। यो कथाको सन्देश यही नै हो। र यसैगरी नम्बर 3 मा छ, जीवनमा जति नै ठुलो समस्या आए पनि सत्यलाई अँगाल्नु पर्दछ। सत्यलाई कहिले पनि छोप्न सकिँदैन। त्यसकारण जीवनमा जति ठुला समस्याहरू आए पनि सत्यलाई अँगाल्नुहोस्। जस्तो सुकै समस्या परे पनि हामीले सत्यलाई छोड्नुहुन्न। समस्या जति नै ठुलो किन नहोस् त्यसलाई स्वीकार गर्नुपर्छ। हामीले जति धेरै सत्यलाई छोप्ने कोसिस गर्छौँ त्यति नै ठुलो समस्या आइपर्छ। समस्यालाई कसरी पार गर्ने र सत्यलाई जीवनमा किन अगाल्ने भनेर यो कथा सुन्नुहोस्। यो कथा सुनेपछि तपाईँले जस्तो सुकै समस्यालाई पनि पार गर्ने साहस आफूमा भर्नुहुन्छ। महाभारतको महाविनाशकारी युद्ध 18 दिनसम्म निरन्तर चलेको थियो। युद्धले दुई पक्षको नै जनधनको क्षति पुर्याएको थियो। कौरवहरूको सम्पूर्ण विनाश भएको थियो भने पाण्डवहरूको विजय भएको थियो। पाण्डवहरूलाई हस्तिनापुरको गुमाएको सम्पूर्ण राजकाज फेरि मिलेको थियो र युधिष्ठिर हस्तिनापुरको राजा बनेका थिए। दरबारमा उनको जय जयकार भएको थियो, जहाँ भगवान कृष्ण पनि उपस्थित हुनुहुन्थ्यो। युधिष्ठिरले श्रीकृष्णलाई भन्दै थिए, तपाईँले हाम्रो गुमाएको राज्य फिर्ता गराएर मलाई हस्तिनापुरको राजा बनाएर यो ठाउँको शोभा बढाउनु भएको छ। उनको कुरा सुनेपछि कृष्णले भन्नुभयो, युधिष्ठिर, मैले तिमीलाई यहाँको राज्यको मुकुट लगाइदिएर मैले तिमीलाई यो ठाउँको जिम्मा दिएको छु। अब यी सबै प्रजा तथा यो सबै राज्यको रक्षा गर्नु तिम्रो धर्म हो। कृष्णको कुरा सुनेपछि युधिष्ठिरले भने, महाराज, मैले हजुरको आज्ञा पालना गर्नेछु। युधिष्ठिरले आफूप्रति श्रद्धा व्यक्त गरेपछि कृष्णले भन्नुभयो, युधिष्ठिर, तिमीले तिम्रो ठुली आमा गान्धारी र धृतराष्ट्रको पाउ छोएर आशीर्वाद लिनुपर्छ। युधिष्ठिर आफ्नो सिंहासनबाट उठेर धृतराष्ट्र र गान्धारी पाउ छोएर आशीर्वाद लिए। यसैबीचमा गान्धारीले भने, कृष्ण, म तपाईँको यो कामबाट खुसी छैन। कृष्णले भन्नुभयो, म यो युद्धमा एकदमै निष्पक्ष छु। गान्धारीले क्रोधित हुँदै भनिन्, तपाईँले पाण्डवहरूलाई साथ दिएर कौरवको सर्वनाश गर्नुभयो। तपाईँले आफूले आफैलाई भगवान भन्नुहुन्छ, तर तपाईँले यो युद्ध किन रोक्नु भएन? उनको कुरा सुनेपछि श्री कृष्णले भन्नुभयो, यो युद्धको मुख्य कारण तपाईँको छोरा दुर्योधन हो। कृष्णको कुरा सुनेपछि गान्धारीले भनिन्, महाभारतको महादोषी दुर्योधन होइन, तपाईँ हो। त्यसकारण म तपाईँलाई एउटा श्राप दिन्छु। जसरी कौरव कुलको नाश भएको छ त्यसरी नै तपाईँको कुलको नाश हुनेछ। तपाईँहरूलाई कसैले पनि बचाउन सक्दैन। मैले आफ्नो बन्द आँखाले आफ्नो 100 पुत्रहरूको हत्या देखेको छु, तर तपाईँले आफ्नो खुल्ला आँखाले आफ्नो वंश मेटिएको देख्नुहुनेछ।
जसरी मेरो आँखा दुःखमा डुबेका छन् त्यसै गरी तपाईँको द्वारिका पनि समुद्रमा डुब्नेछ। यो मेरो श्राप हो। गान्धारीको श्राप सुनेर पुरै दरबार नै स्तब्ध भयो। सबै मानिस चकित र अचम्मित भए। तर यो श्रापले कृष्णको मुख भने उज्यालो थियो। गान्धारीको श्राप हस्तिनापुर हुँदै देवलोकसम्म पुग्यो। धेरै देवताहरूले यस श्रापलाई रोक्न खोजे। उनको श्राप द्वारिका गाउँमा पनि पुग्यो। त्यहाँका मानिसहरू निराश भए, तर कृष्ण निराश हुनु भएन। धेरै देवताहरूले यस श्रापलाई रोक्न खोज्दा पनि उहाँले रोक्न दिनु भएन। अन्ततः गान्धारीको श्राप बिस्तारै पर्दै जान थाल्यो। द्वारिका गाउँमा मानिसहरू एक आपसमा झगडा गर्न थाले। यो देखेर कृष्णले अर्जुनलाई द्वारिका बोलाउनु भयो र गान्धारीको श्रापको प्रभाव नपरेका जति पनि मानिसहरू छन् उनीहरूलाई हस्तिनापुर लैजानु भन्ने आदेश दिनुभयो। यसपछि बाँकी मानिसहरूलाई अर्जुनले हस्तिनापुर लिएर गए। सबै मानिसहरू हस्तिनापुर गएपछि कृष्ण पनि द्वारिका छोडेर एक रुखको फेदमा गएर बस्नु भएको थियो। त्यही समय एक सिकारी आयो र मृग सम्झेर बाण हान्दा कृष्णको खुट्टामा गएर लाग्यो। उक्त सिकारीले बिन्ती बिछाए, तर पनि कृष्णले उनलाई केही नभनी पठाउनुभयो। उहाँले सम्झिनु भएको थियो कि त्यो गान्धारीको श्रापको अन्तिम प्रभाव हो। द्वारिकामा गान्धारीको श्रापको प्रभाव तीव्र रूपमा पर्न थालेको थियो, जसको कारणले गर्दा त्यहाँ चट्टान सहितको अचम्मको पानी पर्ने गर्थ्यो। यसकारण बिस्तारै बिस्तारै द्वारिका समुद्रमा डुब्यो र समुद्र बन्यो। यो कथाबाट के स्पष्ट हुन्छ भने मानिसको जीवनमा चुनौतीहरू धेरै आउँछन्, भगवान होस् या मनुष्य होस्, सबैलाई चुनौतीहरूको सामना गर्नुपर्छ। त्यसलाई हामीले जसरी पनि पार गर्नुपर्छ। चुनौतीबाट भाग्ने कोसिस कहिले पनि गर्नु हुँदैन र हामीले जुनसुकै अवस्थामा पनि आफ्नो धर्म छोड्नु हुँदैन। समस्या जहिले पनि जसको जीवनमा पनि आउन सक्छ। हामीले त्यसलाई सोच विचार गरेर मात्रै समाधान खोज्नुपर्छ। तपाईले जीवनमा समस्या आयो भनेर निराश नहुनुहोस्। भगवान श्रीकृष्णको जीवनमा त यति धेरै समस्या आएका थिए भने तपाई हामी त साधारण मानिस हो। तपाई हाम्रो जीवनमा पनि अनेक प्रकारका समस्या आउँछन्। त्यति बेला हामीले कहिले पनि आफूलाई कमजोर पार्नुहुन्न। तपाईको जीवनमा जे हुनु छ त्यो भएर छोड्छ। तपाईले चिन्ता गर्दैमा आफूलाई समस्याबाट बाहिर निकाल्न सक्नुहुन्न। तपाईको जीवनमा जति ठूला समस्या आए पनि तपाईले सत्यलाई अँगाल्नुपर्छ। सत्यलाई कहिले पनि छुपाउन सकिँदैन र यो कहिले पनि लुकाउन सकिँदैन। यी थिए भागवत गीताबाट लिएका तीन कथाहरू जसले हाम्रो जीवनलाई जिउनको लागि सहयोग गर्नेछन्। जीवनमा निराश हुन्छ, पीडा हुन्छ, चिन्ता हुन्छ, तर तपाईले ती सबै चिजलाई बुझेर अगाडि बढ्नुपर्छ। जीवनका सबै पलहरू मिठास हुन्छन्, त्यसकारण जीवनलाई खुसीका साथ जिउनुहोस्। तपाईले जीवनमा जति धेरै पीडा र निराशा थप्दै जानुहुन्छ, जीवन तपाईलाई त्यति नै धेरै निराश लाग्न थाल्छ। तर तपाईले जीवन जति खुसीका साथ जिउनुहुन्छ, तपाईलाई त्यति नै प्यारो लाग्न थाल्छ। जीवनको एक एक पललाई पनि जिउनुहोस्। कहिले पनि लोभ लालचमा नपर्नुहोस्। क्रोधलाई जीवनबाट हटाउनुहोस्। परिस्थितिबाट सिक्ने कोसिस गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईले जीवनलाई खुसीका साथ अगाडि बढाउन सक्नुहुन्छ। हवस् त, तपाईको दिन शुभ रहोस्। तपाई र मेरो भेट यस्तै सन्देशमूलक अर्को भिडियोमा हुनेछ। नमस्ते।